सेवारो हजुर, म एसआर सुब्बा, यस याक्थुङ सङ्घ चुम्फोका उपसभापति। आज यस कालिम्पोङले एउटा हाम्रा पुर्खाहरूले खडा गरिराखेका जुन चाहिँ लिम्बूहरूले मैतसिंह थेगिमका यो डुङ्ग्रा बस्ती निवासी 100 वर्ष अगाडि उहाँहरूले एउटा के सोच राखेर लिम्बूहरू सङ्गठित हुनुपर्छ भन्ने एउटा दर्शन बाँडेर उहाँहरूले एउटा सङ्गठन खडा गर्नुभयो यही डुङ्ग्रामा। र त्यो सङ्गठनलाई उहाँहरूले नाम दिएको थियो तुम याक्थुङ चुम्लुङ, यो लिम्बूहरूको एउटा सभा सङ्गठन भन्ने। र उहाँहरूले त्यसलाई येन केन प्रसार चलाउँदै लानुभयो। तर मकसद थियो त्यो खडा गर्नुको पछाडि मकसद के भने यसको एउटा जातीय उत्थान, यसको भाषा, यसको के भने संस्कृति, इतिहासको सम्वर्धन साथै उत्थान गर्नका निम्ति एउटा उद्देश्य लिएर उहाँहरूले यो खडा गरेका जुन चाहिँ चुम्लुङ आज 100 वर्ष ठिक 1 वर्ष पुग्दाखेरि आज हामीले यहाँ पनि हामीसँग धेरै धेरै अहिले जुन चाहिँ देख्नुहुँदैछ। र त्यसको समयकालमा के भने तपाईँको जुन चाहिँ उहाँले खडा गर्नुभयो 25मा अनि 38मा उहाँलाई एउटा स्कुलको खाँचो लाग्यो, किन शिक्षाको निम्ति पठन पाठन, लिम्बू पठन पाठनको निम्ति एउटा स्कुल त हुनपर्ने भनेर सोच्दाखेरि उहाँ मैतसिंह थेगिम सरदार उहाँले यस स्कुलको निम्ति उनको श्रीमतीको नाममा 5 डेसिमल जमिन दिनुभयो। र त्यही 5 डेसिमल जमिनमा फेरि ती संस्थाका कार्यकर्ता भलाद्मीहरूले एउटा स्कुल खडा गरी पठन पाठन सुरु गरे, जो चाहिँ 1938देखि चालु भएका र आज पर्यन्त यहीँ डुङ्ग्रामा जम्बक स्कुल नामले प्रचलित छन्, चलिरहेका छन् र प्राथमिक लेभलमा। तर त्यसलाई उँधो लानु सकेनौँ र प्राथमिक लेभलको लेभलमै छन्, किनभने यहाँ हामीलाई अब धेरै किसिमको विघ्न बाधाहरू आइलाग्यो। हामीले आफ्नो भाषालाई यहाँनिर कुनै सङ्घ संस्था, कुनै राजनीतिक दलहरूले हामीलाई काखी चेपेनन् भनौँ, हेलाउँच भइरहेको हालतमा र पनि जसोतसो हाम्रो पुर्खाहरूले त्यो सुचारू रूप उनीहरू राखि नै रहे। र 80को दशकमा आएको त यही सङ्गठन तुम याक्थुङ चुम्लुङमा पल्टनबाट भर्खर भर्खरै मात्रै तपाईँको गिटार लिएर आउनुहुने विक्रम सिंह पोङपाङबे उहाँले यस संस्थालाई कुदाउनु भयो उहाँको बलबुता अनुसार। तर उहाँको बादमा एउटा हाम्रो टर्निङ पोइन्ट, लिम्बू संस्थाको टर्निङ पोइन्ट 21 तारिक डिसेम्बर 1994, यो चाहिँ यहाँको लिम्बूहरूको निम्ति फेरि एउटा टर्निङ पोइन्ट। त्यो चाहिँ के भने एसियमको ट्राइजम हलमा त्यहाँनिर बृहत रूपमा ठाउँ ठाउँका लिम्बूहरू भेला भएर त्यहाँनिर ठुलो एउटा मिटिङ गरेर त्यहाँनिर विधिवत यसको नामकरण फेरि गरे कि याक्थुङ सङ्घ चुम्बो, जसका सभापति थिए रिटायर्ड एनडी लिम्बू अनि महासचिवको रूपमा हुनुहुन्थ्यो एसियमका भाइस प्रिन्सिपल बसन्त कुमार फागु अनि भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो बिके खुजुम। अनि त्यसरी नै कर्मठ हाम्रा कार्यकारिणी सदस्यहरूमा केबी सङबाङबे, जसको आज मात्रै हामीले 100 वर्षको एउटा जन्मदिन मनायौँ, त्यो तपाईँले प्रत्यक्ष देख्नुभयो। साथै उहाँकै भतिजो हाम्रा आरके सङपाङबेज्यू लगायत अन्य हामीहरू त्यस संस्थासँग जडित हुँदै हुँदै आज लगभग 36-37 वर्ष भयो यो संस्थासँग जडित भएको। आज पनि यो संस्था जुन चाहिँ जब खडा भयो 1994मा विधिवत, र यसले लगत्तै आउँदै जाँदा आउँदै जाँदा समयको पडाउ अनुसार यसले तपाईँको 1908मा फेरि अहिले एउटा फड्को मारेको छ। त्यो चाहिँ के भने यसले एउटा आफ्नो एउटा निजी भवन हुनुपर्छ भन्दा 1908देखिको यसले जसोतसो हरेक लिम्बूहरूको शाखाबाट हामीले योगदान पाएर आज तपाईँको सामु यो बिल्डिङ खडा छ, जहाँ हामीले अब माङ्गिम पनि बनाउन सकेको छौँ र एउटा यो लिम्बूहरूको निम्ति एउटा ठोस कदम। यसरी नै 2000 प्रिभियसमा जान्छु अलिकति फेरि म, जब 2000मा जब हामीले लिम्बू जातिको निम्ति एउटा ट्राइबल स्ट्याटसको जुन चाहिँ डिमान्डको निम्ति हामी अभियान चलाएका थियौँ, त्यस अभियानमा पनि याक्थुङ सङ्घ चुम्फोको एउटा मुख्य भूमिका रहेको थियो र फलस्वरूप 2002देखि यो चालु पनि भयो, 3देखि यसलाई इम्प्लिमेन्टमा ल्यायो सरकारले। र त्यसरी नै 2015मा फेरि 2098मा तपाईँको यसलाई हामीले यो संस्थालाई हामीले एउटा रेजिस्टर्ड गर्न सक्यौँ। र लगत्तै 2015मा फेरि लिम्बू डेभलपमेन्ट बोर्ड जुन चाहिँ बङ्गाल सरकारले सबै जातिलाई दिँदै थिए, लिम्बू बोर्ड डेभलपमेन्टको निम्ति हामीले 2015मा जुन चाहिँ लडाइँ गरेको थियौँ, अभियान चलाएको थियौँ, त्यसमा पनि हामीले त्यो बोर्ड हासिल गर्न सक्यौँ। नभन्दै त्यसबाट पनि हाम्रा कतिजना लिम्बू परिवारहरूले केही सहुलियत पाउन सक्छ पनि। यसरी नै बोर्डहरू माध्यम पनि हामीले यी हरेक कुना काप्चामा बस्ने हाम्रा हरेक लिम्बू परिवारमा त्यो सहुलियत पुर्याउन सक्यो भने यो पनि हाम्रो याक्थुङ चौचुम्बोको एउटा उपलब्धि नै मान्नेछौँ।
अहिले हाल तपाईँहरूको सङ्गठनले के विषयमा कामहरू गरिरहेको छ?
अहिले विशेष हाम्रो भन्नै पर्दाखेरि यो जोडिनु पर्ने हरेक हाम्रो विगतमा कतिवटा कार्यक्रमले विकासको कामहरूमा अलिकति बाधा अडचन आएकोले गर्दाखेरि आज फेरि त्यो भत्ताभुङ्ग भएको जुन चाहिँ संस्था थियो त्यसलाई तर हामीले त्यसलाई फेरि सँगालेर एउटा फेरि एक रूपमा ल्याउनुको लागि त्यो पहल गरिरहेको छौँ। र अहिले त्यसको निम्ति पनि हाम्रो ल्याम्सको काम पनि भइरहेको छ र त्यो ल्याम्स माध्यम पनि हामीले अब हाम्रो लिम्बू परिवारमा केही हामीले उपलब्धि ल्याउन सक्यौँ भने त्यो हाम्रो निम्ति ठुलो उपलब्धि हुनेछ। र यसरी नै हामीले आफ्ना नानीहरूलाई आफ्नो यसरी नै संस्कार संस्कृति त्यो त बचाइराख्नको निम्ति त्यो विषयमा हामीले एउटा शिक्षा दिइरहेको छौँ र आफ्नो जातीय एकता नमासौँ भन्ने यही हाम्रो दर्शन बाँडिरहेका छौँ।